यहाँहरू सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। अनि आज हाम्रो यस वचन टिभी हेरेर बस्नुभएका सम्पूर्ण प्रियजनहरूमा येशू ख्रीष्टको नाममा अभिवादन। र आज म परमेश्वरको एउटा अगुवाईले यहाँ हजुरको माझमा आएको छु र विशेष गरी म धन्यवाद दिन चाहन्छु यस हाम्रो वचन टिभीका सञ्चालकज्यूलाई। यो चाहिँ एउटा प्रभुको भरपुर्नीको बारेमा बोल्ने अवसर दिनुभयो र विशेष परमेश्वरलाई महिमा भएको होस्। अनि आज चाहिँ परमेश्वरले मलाई हामी जस्तै एउटा जो यो समयमा सेवकाई गर्छु, प्रभुको काम गर्छु भनेर लागि परिराख्नु भएको छ, विशेष उहाँहरूको लागि। र अनि जो भर्खर प्रभुलाई ग्रहण अनि विश्वास गर्नुभएका विशेष यो दाजुभाइ दिदीबहिनीको लागि पनि यो म वचन एउटा सानो एउटा पवित्र आत्माको भरपुर्नीको बारेमा म एउटा सानो सब्जेक्ट लिएर आएको छु। र मलाई आशा छ यहाँहरूले यो वचनहरू सुनेर हजुरलाई उत्साह मिल्नेछ अनि हजुरहरूमा एउटा प्रभुमा बढ्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। अनि यो समय कति समय चाहिँ मानिसहरू अनि विश्वासीहरूले यो समय के भन्नुहुन्छ भने प्रभुलाई कसरी महसुस गर्ने, प्रभुको छाइलाई कसरी महसुस गर्ने होला होइन, धेरै कुराहरू छ। तर प्रभु आउने धेरै किसिमको कुराहरू छ। पवित्र आत्माको बिच भएर हिँड्ने होइन, यो समय कसरी होला यो महसुस। मलाई अरूले प्रभुले मलाई छुनुभयो भन्छन् होइन, कोही रुन्छन् कराउँछन्, प्रभुले मलाई बदल्नुभयो भन्छन्, तर यो कसरी आएको होला होइन। तर मैले यो हकिकत म आफैले पनि यो प्रभुको छाइको बारे महसुस गरेर आएको कारणले गर्दा मैले यहाँलाई यो पवित्र आत्माको भरपूर्णीको बारेमा बताउन चाहेको हो। अनि विशेष यो समय आज यदि तपाईँ र म पवित्र आत्मामा भरपूर्ण हुन चाहन्छु भने विशेष साँच्चै नै तपाईँ र ममा प्रार्थनाहरूको जीवन अनिवार्य हुनुपर्नेछ होइन। अनि दोस्रो मान्छेले अब उपवासको कुराहरू पनि छ। अनि तेस्रो कुरा पश्चाताप अनि प्रेम। आज पवित्र आत्माले यो चार कुरा चाहिँ हाम्रो मण्डलीमा, हाम्रो मिनिस्ट्रीमा यो कुराहरू चाहनु भएको छ। धेरै मण्डलीहरूले होइन, मलाई खुसी लाग्छ। म आज 18 वर्ष आउँदाखेरि काठमाडौँमा यो कुराहरू थिएन। अनि आज यो मण्डलीहरूमा मैले एउटा दुईवटा मण्डलीहरूमा थाहा पाएको थिएँ यो उपवासहरू बस्नुपर्छ, पश्चाताप गर्नुपर्छ, अरूलाई प्रेम गर्नुपर्छ भन्ने कुराहरू होइन थाहा थिएन। तर अहिले चाहिँ पवित्र आत्माले यो समय यो मण्डलीमा दिँदै हुनुहुन्छ कि जुन पवित्र आत्माको काम र पवित्र आत्माको चिन्ह र पवित्र आत्माको भरपूर्णीका चिन्ह चाहिँ चार कुरा चाहिँ धेरै महत्त्वपूर्ण है मैले महसुस गरेँ यो समयमा। म विगतको दिनमा मलाई प्रार्थनाहरू गर्नलाई धेरै गाह्रो पर्थ्यो, प्रार्थना गर्न होइन अल्छी लाग्ने। अर्को कुरा अब अहिले यो समयमा उपवासको कुराहरू हुन्छ अनि पश्चाताप प्रेमको कुराहरू, यो चार कुराहरू गर्दा चाहिँ मलाई अलिकति नमजा लाग्थ्यो होइन। तर जब म प्रभुको भरपूरमा चल्न थालेँ, प्रेरित एकमा भने जस्तै होइन, जब पवित्र आत्मा आउनुभयो तिमीहरूले चाहिँ शक्ति पाउनेछ होइन। पवित्र आत्मा जब मैले मेरो जीवनमा म अरू पनि मैले चाहिँ फेसबुक पेजमा भन्ने गरेको छु। अनि जुन बेला म एउटा विश्वासी भएर पनि मेरो जीवन बदलेको थिएन, अनि त्यो समयमा चाहिँ धेरै अगुवाहरूले मेरो निम्ति प्रार्थनाहरू गर्नुभएको थियो, मेरो कमजोरीहरू उहाँले भन्नुहुन्थ्यो, मैले अस्वीकार गर्थेँ। तर त्यो बिचमा पनि उहाँहरूको प्रार्थनाले नबदलिँदाखेरि मलाई एक्कासी जब एउटा मेरो जीवनबाट चाहिँ मैले एउटा गल्ती गर्न पुगेँ, अनि त्यो गल्तीको एहसास चाहिँ मलाई पवित्र आत्माले गराउनु भयो। भन्नुहुन्छ होला पवित्र आत्माले कसरी त्यो एहसास गराउनु भन्दा, जब त्यो दिन, त्यो अन्तिम दिन मेरो अन्तिम छुटकारा रहेछ, त्यो पापबाट म फसेर आउँदाखेरि चाहिँ मलाई पवित्र आत्माले एउटै शब्द भन्नुभयो, छोरा म तँलाई चलाउँछु होइन। जसरी साउल एउटा पावललाई प्रभुले चलाउनु भयो, त्यसरी मेरो जीवनमा। अनि मैले भने प्रभु म जस्तो तुच्छलाई पनि तपाईँले कसरी चलाउनुहुन्छ र कसरी महिमा लिनुहुन्छ भने, तैँले घोडा टेक, पश्चाताप गर, त आजदेखि बदलिस् भन्नुभयो। त्यो दिन मैले पश्चाताप गरेँ र मलाई धेरै म चाहिँ आँसु र विलापहरू गर्न थालेँ र त्यो घन्टौँ प्रार्थनाको जीवनबाट चाहिँ मैले छुटकारा पाएँ होइन। त्यहाँबाट प्रार्थना सुरु भयो। अनि प्रार्थना कसरी गर्ने भन्थेँ मैले होइन, मलाई थाहा थिएन। तर प्रार्थना चाहिँ एउटा प्रभुसँगको बातचित, जब म प्रार्थनामा जान्थेँ मेरो सबै कमजोरी प्रभुलाई बताउँथेँ र मेरो आवश्यकताहरू प्रभुलाई बताउँदाखेरि चाहिँ अनि परमेश्वरले बिस्तारै बिस्तारै त्यो कुराहरू छुटकारा दिँदै जानुभयो हेर्नुहोस् है। अनि त्यसपछि मेरो जीवन उपवास भन्ने कुराहरू होइन, खाना भोक, सबैलाई भोक अथवा भोक सहन सक्नुहुन्न कति विश्वासीहरूको जीवनमा त्यो छ होइन। अनि टाइममा खानाहरू चाहिन्छ। तर मैले भने प्रभु आज उपवास त मलाई भोक लाग्ला, कसरी बस्ने होला। तर जब त्यो उपवासहरू बस्दै गएँ त्यो विषयहरूमा चाहिँ साँच्चै नै उपवास भनेको पनि एउटा परमेश्वरलाई चढाएको जिउँदो बलिदान हेर्नुहोस्। अनि आज जसरी येशू ख्रीष्ट उहाँ 40 दिन 40 रात उपवास बस्नुभयो, उहाँले कुनै पानी कुनै चिजहरू लिनु भएन। तब हामीले यो कुरा थाहा पाउँछौँ कि उहाँले चिहानमा गाडिएर बौरी उठ्नुपर्ने त्यो शक्ति चाहिँ मलाई लाग्छ त्यो 40 रात 40 दिनको उपवासले उहाँले विजय पाउनुभयो। त्यति बेला उहाँलाई कैयौँचोटि त्यहाँ शैतानले परीक्षा गरेको कुराहरू छ, तर पनि त्यो उपवासमा प्रभु येशू विजय हुनुभयो। त्यस बाद उहाँले गएर शिक्षाहरू दिनुभयो, धेरै दृष्टान्तहरू दिनुभयो, हजारौँलाई निको पार्नुभयो होइन, खुवाउनु भयो। र फेरि उहाँ आफ्नो तयारीको निम्ति जुन परमेश्वरले पठाउनु भएको जुन धार्मिकता पुरा गर्नुपर्ने थियो त्यसको निम्ति उहाँ तयारीको निम्ति चिहानमा गाडी बौरी उठ्नुभयो। यो काम चाहिँ मलाई लाग्छ त्यो चाहिँ उपवासमा थियो होइन। अनि त्यहाँबाट हामी हेर्दै गयौँ भने हजुरलाई थाहा छ, जब हाम्रो प्रभु येशू क्रुसमा जानुभन्दा अगाडि उहाँले रातोरात उहाँले होइन घन्टौँ समयहरू पश्चातापमा बिताउनु भएको छ। अनि जब उहाँले पश्चातापमा बिताउनुहुन्थ्यो तपाईँ र मेरो निम्ति, संसारको मानव जातिको निम्ति उहाँले पश्चाताप बिताउँदाखेरि उहाँको चाहिँ आँखाबाट आँसुहरू चुहिएको, अनि त्यो आँसुहरू चाहिँ रगतको थोपा बन्दै गएको कुराहरू छ। भन्दाखेरि पश्चाताप यति धेरै महत्त्वपूर्ण हो है। अनि अर्को कुरो प्रेमको कुरा त हजुरहरूलाई र हामीलाई थाहा छ, यूहन्ना 3:16 होइन भन्दछ कि साँच्ची नै हो प्रभुले हामीलाई यस्तो प्रेम गर्नुभएको छ, तपाईँ र म आज सारा मानव जातिलाई पापबाट बचाउनलाई आफ्नो पुत्रलाई पनि बाँकी नराखी पठाउनु भयो। अनि आज म यो कुराहरू कसरी थाहा पाउँछु भन्दा जब मलाई प्रभुको छुवाई आयो मैले तब येशू ख्रीष्टमा भएको यो गुणहरू थाहा पाएँ। अनि म आज यो उत्साह दिन चाहन्छु हजुरहरूलाई, किनभने साँच्चै नै प्रभुको छुवाई र प्रभुको नजिक जानको निम्ति चाहिँ हामी साँच्चै नै प्रार्थनामा निरन्तर समयहरू बिताउनुपर्छ। कतिले लामो प्रार्थना गर, कतिले छोटो प्रार्थना गर, तर पवित्र आत्माले भन्नुहुन्छ धेरै प्रार्थनाले प्रभुले चाँडो सुनाइ होइन, तर छोटो प्रार्थनाले चाँडै सुनाइ होला भन्ने होइन, तर मेन कुरो प्रार्थनाको चाँडो सुनाइ चाहिँ मलाई पवित्र आत्माले यो समय ज्ञान दिनुभएको छ। यदि तपाईँ र मेरो हृदय साँचो र पवित्र छ भने चाहिँ हाम्रो थोरै प्रार्थनाले पनि त्यो चाँडै सुनाइ हुँदो रहेछ। यो चाहिँ पवित्र आत्माको भरपूर्णिमा पर्दछ। जब तपाईँ पवित्र आत्मामा चल्नुहुन्छ, हामीलाई हरेक वचन हामीलाई पुरानो करारमा हामी नयाँ करारमा हेर्दै पछाडि जान्छौँ भने गलाती, त्यसपछि पहिलो दोस्रो कोरिन्थी हुँदै हिब्रूमा पढ्दै जानुभयो भने हजुरले पाउनुहुन्छ। त्यहाँ हमेसा पावलले भन्नुहुन्छ हामीलाई, तिमीहरू हमेसा पवित्र आत्मामा चल र पवित्र आत्माको शिक्षामा हिँड। अनि पवित्र आत्माको काम भनेको यही हो, तपाईँ र मलाई कसरी हुन्छ येशूमा सत्यतामा हिँड्न सिकाउनुहुन्छ होइन, साँचो विश्वासमा जिउन सिकाउनुहुन्छ। यो चाहिँ प्रभुको भरपूर्णमा आवश्यकता छ। अनि जब तपाईँ र ममा प्रभुको भरपूर्णी आउँछ अनि तपाईँ लड्नुभयो भने तपाईँलाई प्रभुले उठाउनुहुन्छ। त्यो चाहिँ पवित्र आत्माको काम होइन। यो समय आज तपाईँ मलाई दर्शन, प्रकाश, अन्य भाषा धेरै कुराहरू छ, अन्तर्विन्ती, अगमबाणीको कुराहरू छ। यो चाहिँ जब तपाईँले प्रभुको भरपूर्णी, जब तपाईँमा पवित्र आत्मा आउँछ तब तपाईँले यो कुराहरू पाउनु भएको छ, पाइहाल्नु भएको छ होइन। अनि यसलाई हामीले मनन गर्नुपर्छ। अनि म यो समय हरेक विश्वासीलाई म यो कुरा भन्न चाहन्छु भने आज हामीले न्युजहरू सुन्छौँ होइन, हो कति प्रभुका दासहरूले पनि आत्महत्या गरे उहाँहरूको होइन डेथ भएको कुराहरू छ, कति विश्वासीहरू अल्पायुमा उहाँहरूले जानी जानी सुसाइड गरेको कुरा, यति मात्र होइन। अनि परमेश्वरले अपराध गर्नु हुँदैन भनेको छ र पनि विश्वासीले अपराध गरिरहेको हुन्छ, अथवा कुनै पापको कुराहरू छ, अपराधको कुराहरू छ, वचनले भनेको छ हत्या नगर्नु, चोरी नगर्नु होइन, तर अहिले पनि विश्वासीमा वर्षौँ मण्डली डोरेका हुन्छन् उनीहरू होइन, वर्षौँ सेवकाई गरिरहेका हुन्छन्, तर पनि उनीहरूको जीवनमा यो कुरा छुटकारा किन छैन, किन छुटकारा पाएको छैन भन्दा अनि आज पवित्र आत्माले चाहिँ यो कुराहरूबाट तपाईँ मलाई छुटकारा दिनुहुन्छ। किन मेरो जीवनमा मैले अहिले अब लगभग कन्टिन्यू सेवाकाई गरेको 15 वर्ष भयो र 15 वर्षमा हेर्नु होला मैले सयौँ मानिसबाट धोका पाएँ। सेवकाईमा सँगै मृत्युको घडीसम्म हामी सेवकाई गर्ने होइन, तपाईँको साथ कहिले नछोड्ने। मेरै आफन्तहरूले पनि मलाई त्यसरी एउटा नौक्रा मासु जस्तो गरेर उहाँहरूले मलाई उत्साह दिनुभयो। तर भोलिको दिनमा उहाँहरूले के गर्नुभयो, मलाई छोडेर जानुभयो। तर म प्रभुलाई धन्यवाद दिन्छु, किनभने एउटा म प्रभुको भर पनि एउटा परमेश्वर एउटा आत्मामा चल्ने व्यक्ति भएको कारणले गर्दा हुन सक्थ्यो त्यो बिचमा आज मैले स्वयंबाट धोका पाएको व्यक्ति म एउटा पास्टर भएर सेवकाई गर्दैछु र अहिले पनि मेरो मण्डलीमा होइन कतिले मलाई धोका दिएर जानुभयो विगतका दिनहरूमा, मैले गुनासो राखेको छुइनँ। अरू ठाउँमा यो घटना घटेको भए उहाँहरूले सायद यो समयमा डिप्रेसनमा जानुहुन्थ्यो होला, दबाई खानुहुन्थ्यो या के गरिसक्नुहुन्थ्यो होला होइन। तर मलाई प्रभुले भन्नुभयो, छोरा कि तँलाई चाहिँ मैले चुनेको छु। वचनले भन्दछ असल काम गर्नेलाई खराब गर्नेले चाहिँ हमेसा उनीहरूको नजर तिमीमा हुन्छ होइन। अनि आज मलाई यो प्रभुको भरपूर्णी, जब प्रेरित 1:8 भरपूर्णी ममा आयो तब आज मलाई यो कुराहरूको एनर्जी आएको छ। म तपाईँलाई उत्साह दिन्छु। यो समय तपाईँहरू सेवकाईमा लाग्नु भएको होला, बिचमा तपाईँलाई हर कुराको घटी कमी छ, अभावहरू छ, त्यो कुराहरू तपाईँहरूलाई थाहा छ। तर यो समय चाहिँ प्रभुमा साँचो तरिकाले भरोसा गर्नुभयो र प्रभुको दर्शन र बोलावटमा हिँड्नुभयो भने तपाईँले निश्चय विजय पाउनुहुन्छ। अनि विगतको दिनमा जब मैले धोकाहरू पाएँ आफ्नै सहपाठीहरूबाट, होइन, मैले पास्टरहरूबाट, अगुवाजनहरूबाट, मलाई कहिले नछोड्ने भन्ने चाहिँ मेरा मित्र साथी सङ्गी दाजुभाइ दिदीबहिनीबाट धोका पाउँदा पनि तर मैले होइन म निराश छुइनँ। मलाई यति बेला जब मलाई जब यो कुरा मेरो जीवनमा घटना घट्यो तब मलाई प्रभुको भरपुनीमा चलिरहेको व्यक्ति होइन, मलाई पवित्र आत्माले भन्नुभयो, येशूलाई हेर, येशूले बाँचुन्जेल सारा हजारहरूलाई खुवाए, हजारलाई निको पारे, तर हेर त क्रुसमा जाने बेलामा को थियो? पत्रुसले पनि तीनचोटि इन्कार गरे येशूलाई, तर आखिर उहाँ एक्लै जानुभयो। अनि मैले यो समय म प्रभुलाई धन्यवाद दिन्छु। साँच्चै नै आज यो समय म एक्लै छुइनँ कि मेरो साथमा चाहिँ येशू हुनुहुन्छ होइन। मैले चाहिँ यसरी प्रभुको भरपूरमा चल्दाखेरि आज यो अनुभवहरू पाएको छु। अनि अर्को कुरा, तपाईँ र मलाई जब प्रभुको भरपूरमा चल्दछौँ अनि हाम्रो आत्मिक आँखाहरू, म भन्छु तपाईँहरू प्रभुको भरपूरमा चल्नुभएको छ भने तपाईँको आत्मिक आँखा खोलिएको छ। मान्छेले सोच्छ आत्मिक आँखा कसरी खोलिन्छ, त्यो होइन। जब तपाईँको जीवनमा प्रार्थना, तपाईँको जीवनमा फास्टिङ, तपाईँ अन्तर्विन्ती गर्नुहुन्छ आफ्नो मण्डलीको निम्ति, अरूको मण्डलीको निम्ति, आफ्नो देशको निम्ति तपाईँले प्रार्थनाहरू गर्नुहुन्छ। जब तपाईँलाई त्यो अगुवाई हुन्छ, तपाईँ अगुवाई भएर प्रभुको सेवकाईमा कुद्नुहुन्छ, अरूलाई पनि शिक्षा दिनुहुन्छ, तपाईँले दर्शन प्रकाशहरू पाउनुहुन्छ, आत्मिक कुराहरू पाउनुहुन्छ भने त्यो चाहिँ तपाईँ साँच्चै नै प्रभुको भरमा अब चल्दै हुनुहुन्छ। तपाईँलाई चारैतिरबाट विरोध आउला, सतावट आउला, तपाईँलाई खुट्टा तान्ने धेरै हुन्छन् होइन सेवकाई गर्ने बेलामा, तर त्यति बेला तपाईँ डगमग नगरिकन होइन, मेरो बोलावट एउटा सेवकाई हो, मेरो बोलावट एउटा प्रचारको लाइन हो, मेरो बोलावट एउटा मैले सहायता गर्नुपर्ने छ, मेरो बोलावट चाहिँ मैले कसैलाई हेल्प गर्नुपर्ने, कसैको निम्ति मेरो निम्ति प्रार्थना गरिदिने, यो कुराहरू चाहिँ ममा छ, यो मैले सम्हाल्नुपर्छ। यो चाहिँ हो प्रभुको भरपूर्णी। अनि प्रभुको भरपूर्ण चल्ने व्यक्ति कहिले पनि निराश हुँदैन, कसैलाई पनि होच्याउँदैन, कुनै मण्डलीलाई पनि होच्याउँदैन, कसैलाई पनि दोष लगाउँदैन। हेर्नुहोस् है प्रियहरू, अनि यो जीवन यो आवश्यकता छ। मेरो पनि म एउटा जवान छु अनि मलाई धेरैले भन्नुहुन्छ, मभन्दा धेरै धेरै पाकाहरू पनि मेरो मण्डलीमा आउनुहुन्छ जानुहुन्छ, अनि उहाँहरूले भन्नुहुन्छ यो भर्खरको जवान केटोले के गर्छ, यसले कस्तो शिक्षा दिन्छ होइन। तर हामी वचन हेर्दै गयौँ भने प्रभु येशूले नानीहरूलाई त्यहाँ होइन चाहिँ ल्याउनु भयो। उनका आमा बाबुले त नानीलाई रोकिरहेको थियो नि त होइन, म येशूको पछि जान्छु भन्दाखेरि नानीले तिमीहरू जानु हुँदैन, तिमीहरू कहाँ त्यहाँ डिस्टर्ब गर्न गएको भन्छ बाबा आमाले होइन। किनभने प्रभु येशूले पर माथिबाट डाँडाबाट देखिराख्नु भएको हुन्छ, भन्नुहुन्छ ती नानीहरूलाई मकहाँ आउन नरोक, किनभने स्वर्गको राज्य चाहिँ यस्तैहरूको लागि हो। अनि यस कारणले गर्दा आज हामी जवान भए पनि बच्चाले भन्छ जवानहरूले दर्शन देख्नेछन्, पुरा गर्नेछन्। आज तपाईँ र मेरो जिम्मेवारी छ यो सेवकाई, र सेवकाईमा कसरी चल्नुपर्छ भन्दाखेरि सबैभन्दा पहिला कुरा तपाईँ र म प्रभुको भरपुरमा हिँड्नै पर्छ। जब तपाईँ र मलाई प्रभुले छुनुहुन्छ, तपाईँलाई प्रार्थनामा समय बिताउन मन लाग्छ, प्रभुको बाइबलहरू वचनहरू पढ्न मन लाग्छ, रिसर्च गर्न मन लाग्छ, अनि तपाईँले अरूलाई पनि उत्साह दिनुहुन्छ। जब तपाईँलाई परमेश्वरले छुनुहुन्छ, त्यो छुवाइले तपाईँ आनन्दित भइराख्नु भएको हुन्छ। अनि त्यो आनन्दित त्यो कुरा कहाँ पोखौँ होइन, तपाईँलाई प्रभुले प्रेरणा दिनुहुन्छ कि छोरा कि छोरी तैँले अरूलाई पनि कुराहरू बाँड। जब तपाईँले अरूलाई बाँड्नुहुन्छ, त्यो छिमेकी पनि प्रभुको भरपुरमा अथवा परमेश्वरको कुरामा चाहिँ हिँड्न थाल्छ है। अनि यस कारणले गर्दा आज प्रभुको भरपुरीमा र पवित्र आत्माको उपस्थितिमा यदि तपाईँहरू चल्न चाहनुहुन्छ होइन, यो समय मलाई पवित्र आत्मा आएकै छैन भन्नुहुन्छ होला होइन, पवित्र आत्मा कसरी आउने भन्नुहुन्छ भने होइन, हामी एउटा उदाहरण हेर्न सक्छौँ। किनभने जब हावा चलेको हामी थाहा पाउनुभन्दा अगाडि हामी रुखलाई हेर्छौँ होइन, वरपरको बोट बिरुवा, अनि जब त्यो वरपरको बोट बिरुवाको पातहरू हल्लिन्छ तब हामी होइन हावा हल्लिएको महसुस गर्छौँ। नत्र भने यदि तपाईँ र मैले अगाडिको बोट बिरुवा रुखहरूको पात हल्लेको छैन भने हामीले हावा आएको हामी थाहै पाउँदैन होइन। त्यस्तै जब पवित्र आत्मा तपाईँमा आउँदछ, पवित्र आत्मा तपाईँमा आएर जब तपाईँ प्रभुमा भरपूर बन्नुहुन्छ, मैले भने नि तपाईँहरूलाई हिजो तपाईँको प्रार्थना थिएन भने आज तपाईँलाई अटोमेटिक परमेश्वरले अलग्गै तरिकाले प्रार्थना खोलिदिनुहुन्छ। हिजो तपाईँ फास्टिङ नबस्ने मान्छे अटोमेटिक तपाईँलाई त्यहाँबाट फास्टिङ सुरु गर्न थाल्नुहुनेछ। हिजो तपाईँ कठोर हुनुहुन्थ्यो होइन, तर आजदेखि तपाईँको जीवन अब पश्चातापमा बदलेको छ। हिजोसम्म तपाईँ सबैलाई शत्रु व्यवहार गर्नुहुन्थ्यो, तपाईँले इख लिएर बस्नुभएको होला, रिस लिएर बदलाको भनेर राख्नु भएको थियो हिजोसम्म होइन। तर आज जब तपाईँ प्रभुमा भरपूर्णिमा चल्नुहुन्छ, त्यहाँदेखि तपाईँले उनीहरूको निम्ति प्रार्थना सुरु गर्नुहुनेछ, तपाईँलाई प्रेम आउँछ। यो चाहिँ प्रभुको भरपूर्णी। अनि यस कारणले गर्दा म हजुरलाई यो उत्साह दिन चाहन्छु कि तपाईँहरू पवित्र आत्मामा चल्नुहोस्। यदि पवित्र आत्मामा चल्न तपाईँलाई इच्छा छ भने त्यस्तै एउटा पवित्र आत्मामा चलेका सही शिक्षा दिने प्रियजन दासहरूको तपाईँले अथवा पास्टरजनहरू तपाईँले खोज्न सक्नुहुन्छ। अहिले त्यस्तो मिनिस्ट्रीहरू पनि धेरै आएको छ, तर त्यसमा हामीलाई छुट्याउनुपर्छ फेरि कुन मिनिस्ट्रीमा कुन शिक्षाहरू सही र गलत दिँदैछ भन्ने कुरा चाहिँ पवित्र आत्माले भन्नुहुन्छ, होइन? पवित्र आत्मा चाहिँ सत्यको आत्मा हुनुहुन्छ। उहाँले नै कुन कुरा हामीले लिनुपर्ने, कुन कुरा ग्रहण गर्नुपर्ने र कुन कुरा सही कुन कुरा गलत हो, त्यो चाहिँ पवित्र आत्माले तपाईँ मलाई सिकाउनुहुन्छ। अनि म यो वचनद्वारा तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँहरू निराश नहुनुहोस्। जो आज युथहरू एउटा टिन इयर्सका तपाईँहरू सेवकाईमा लाग्ने आँट गर्नुभएको छ र तपाईँ यो समय अन्यलमा हुनुहुन्छ, दोधार दोमनमा हुनुहुन्छ, मलाई के होला प्रभुको गिफ्ट, मलाई के होला वरदान, ममा चाहिँ के लाइन होला, मैले के लाइन पक्रेर सेवकाई गर्नुपर्ने भन्ने तपाईँ दोमन हुनुहुन्छ भने तपाईँले आजै पवित्र आत्मालाई बोलाउनुहोस्। म यो भन्न चाहन्छु, होइन? विगतका दिनमा दाउद अन्यलमा हुनुहुन्थ्यो, उहाँलाई सानोमा राजा भनेर अभिषेक गरेको थियो नि, र पनि उहाँ राजा भयो भनेर घमण्ड गर्नु भएन। समय पर्ख्यो, जब उहाँ ठुलो हुनुभयो, वयस्क हुनुभयो, धेरै त्यहाँ कला कौशलको कुराहरू छ उहाँले, होइन, धेरै कुराहरू बापत बल्ल बल्ल भयो अनि उहाँलाई साँच्चै नै राजाको अभिषेक आएर उहाँ, होइन, त्यो देशको राजा हुनुभएको छ। अनि आज त्यो दाउदको जस्तो धैर्य धारण आज तपाईँ र ममा हुनुपर्छ, होइन? दानियललाई सिंहको खोरमा राख्दा हेर्नुहोस् पवित्र आत्माले कसरी टहल गरेको छ। हामी सद्रक मेशक अबेदनगोलाई हेर्छौँ, उहाँहरूलाई, होइन, आगोको भट्टीमा हाल्दा हेर्नुहोस्, उहाँहरू यति धेरै प्रभुको भक्ति मात्रै होइन, उहाँहरूको हृदय यति शुद्ध र यति पवित्र यति समर्पण थियो, तब पो त्यहाँ प्रभुले उहाँहरूलाई बचाउनु भयो, त आगोको भट्टीबाट निकाल्नुभयो, होइन? एस्तर रानी पनि त्यस्तै नै पवित्र आत्मामा चल्नुहुन्थ्यो। उहाँ रानी भए पनि उहाँमा घमण्ड थिएन, घमण्डमा चल्न दिनु भएन, त्यहाँ पवित्र आत्माले काम गरेको छ उहाँले। यस कारणले गर्दा हामी युसुफलाई हेर्छौँ, हेर्नुहोस् युसुफलाई दाजुभाइ सबैले के गरे, बेचे, होइन, बेचेर अर्कै सहर चाहिँ पठाएको कुराहरू छ अर्कै देशमा। तर त्यहाँ हुँदा पनि युसुफ एउटा सानो बालक व्यक्ति मालिकको घरमा बस्दा पनि त्यहाँ विश्वासयोग्यको भएको कुराहरू छ। जब ठुलो हुँदै जाँदाखेरि जेलखाना जेलखाना हुँदै हुँदै गएर आज त्यो देश इजरायलको, होइन, मुख्य महामन्त्री बनेको कुराहरू छ। अनि त्यहाँ हामीले बाइबलमा पढ्दाखेरि चाहिँ त्यहाँसम्म पुर्याउने चाहिँ परमेश्वरको हात थियो, होइन? त्यहाँ सबैले भनेको छ युसुफ आफै त्यो देशमा भएर चाहिँ देशको एउटा उच्च पदमा रहेर काम गर्दा पनि त्यहाँ आशिष भएको छ। मतलब म तपाईँलाई के भन्दैछु भने प्रभुको भरपूर नै तपाईँ र ममा आउनु भनेको नि तपाईँ र म एउटा अभिषिक्त जनहरू हौँ। यहाँ अभिषेकको कुराहरू छ। एउटा साधारण विश्वासी भर्खर प्रभुमा ग्रहण गरेको पनि एउटा परमेश्वरको सन्तान हो। अनि त्यो व्यक्तिले जहाँ पाइला टेक्छ त्यहाँ चाहिँ आशिष हुन्छ। यो आशिष हुनुको कारण भूमि आशिष, देश आशिष, जहाँ पनि तपाईँले मैले पाइला टेक्छौँ त्यो आशिष हुनुको कारण चाहिँ त्यसमा चाहिँ तपाईँ र ममा साँच्चै नै प्रभुको भरपूर हुन जरुरत छ। अनि आज म तपाईँलाई यो उत्साह दिन चाहन्छु, जब तपाईँ पवित्र आत्मामा चल्नुहुन्छ, तपाईँको प्रार्थनाले, तपाईँले मान्छे खोजिराख्नु पर्दैन, तपाईँमा बोलावट छ भने, तपाईँमा प्रभुको भरपूर छ भने तपाईँलाई खोज्दै आत्माहरू आउनेछन्, मानिसहरू आउनेछन्। सेवकाई गर्दै हुनुहुन्छ, चिन्ता नलिनुहोस्, घोडामा जानुहोस्, प्रार्थनामा जानुहोस्। विगतका दिनहरूमा रोटीको लागि येशूले प्रार्थना गर्दै हेर्नु होला, होइन, उहाँले केही रोटी र माछालाई हजारौँजनालाई खुवाउनु भएको छ। त्यो चाहिँ पवित्र आत्माको कामहरू थियो। र आज विगतको दिनमा र अहिलेको दिनमा तपाईँले मैले बुझ्नुपर्ने कुरा के हो भने आज तपाईँले मेरो लाइन प्रभुमा के छ, बोलावट के छ, दर्शन के छ, दर्शन र भिजन क्लियर हुनको लागि चाहिँ प्रभुको भरपुरीमा चल्नुपर्छ। म यहाँहरूलाई यही उत्साह दिन्छु र तपाईँहरूले यो वचन बुझ्न सक्नुहुन्छ। प्रेरित 1:8 अनि फेरि प्रेरित 2:15-17 पनि तपाईँले हेर्न सक्नुहुन्छ आफ्नो बाइबलमा। यति मात्र होइन, तपाईँले प्रेरित 2 देखि 42-40 सम्म नहेरिकन नछुटाइकन हेर्नुभयो भने त्यहाँ कसरी प्रभुको कामहरू गरेको छ अनि त्यहाँ विगतमा मण्डली, धेरै मण्डलीहरूमा त्यहाँ गडबड भएको कुरामा पवित्र आत्माले पावललाई कसरी त्यो मण्डलीहरूलाई सचेत र होसियार रहनलाई वचन दिएको छ, त्यो चाहिँ पवित्र आत्माले सिकाएको कुराहरू थियो। र आज तपाईँ र मलाई पनि मृत्युको घडी र विश्वासयोग्य हुनको लागि चाहिँ म भन्छु, तपाईँहरूले पवित्र आत्मामा सहायता माग्नुभयो भने तपाईँको घरको परिवार, तपाईँको आर्थिक, तपाईँको जीवनमा, तपाईँको मिनिस्ट्रीमा आत्मिक रूपमा प्रभुले भर्नुहुनेछ। किनभने यो समय मलाई कतिमा दुःख लाग्छ, धेरै परमेश्वरका जनहरू आज संसारको कुराहरूमा उहाँले जित्न नसकेर आज सेवकाई छोडेर हिँड्नु भएको छ। धेरै पास्टरहरू, धेरै एल्डरहरू अहिले यो समय उहाँहरूलाई अनि शैतानले यही पक्रेको छ।
आज हामी अगुवाहरूले सेवकाईमा निरन्तरता दिन नसक्नुको कारण शैतानले हाम्रो कमजोरी आर्थिकमा समातिदिएको छ, अनि अभावमा समातिदिएको छ, यो दुर्लभता समातिदिएको छ। अनि यही कुरालाई तपाईँ र मलाईमा प्रहार गरेर अनि हामी चाहिँ सेवा गर्छु भनेको मान्छे आज भोलि हामी बाहिर जान्छौँ। यो किन हुँदैछ? मलाई लाग्छ, मलाई चाहिँ विश्वास छ, यदि प्रभुको भरपूर्णिमा, प्रभुको दर्शन र प्रकाशमा, प्रभुको अगमबाडीमा, प्रभुको शक्तिमा निश्चय हामी चलेका छौँ भने यो कुराबाट पनि हामीले पार पाउँछौँ। मैले चाहिँ पार पाएको छु, होइन? मेरो जीवनमा यो कुराहरू धेरै कुराहरू थियो। म एउटा युथले, म एउटा जवानले कसरी सेवाकाई गर्ने, मैले कसरी मान्छेलाई सम्झाउने होला भन्थेँ। तर मैले हमेसा प्रभुलाई भन्थेँ, येशूलाई होइन, प्रभुलाई, परमेश्वरलाई, पवित्र आत्मालाई भन्थेँ कि पवित्र आत्मा, म केही जान्दिनँ, मलाई ज्ञान दिनुहोस्, मलाई बुद्धि। मभन्दा ठुला ठुला, मभन्दा धेरै शिक्षितहरू, मभन्दा धेरै चाहिँ एकदम योग्यता हासिल गरेकाहरू हुनुहुन्छ। आज मैले उहाँहरूको बिचमा गएर मैले कसरी चाहिँ प्रभु तपाईँको कुरा बताउने, तपाईँको वास्तविक वचनलाई सम्झाउने त मलाई थाहा थिएन। म सधैँ प्रभुको निम्ति नम्र बने। जब तपाईँ पवित्र आत्मा र प्रभुको भरपूरमा चल्नुहुन्छ, तपाईँलाई परमेश्वरले नम्र अनि होचिन पनि सिकाउँदछ है। अनि जब तपाईँ नम्र र होचिनुहुन्छ, तब तपाईँले संसारलाई जित्नुहुन्छ। म आशा राख्छु यो वचनले यहाँले आशिष पाउनुभएको छ। र अन्तिममा यही भन्न चाहन्छु, प्रभुको भरपूरमा यदि तपाईँ चल्नुहुन्छ र यदि कति तपाईँ प्रभुमा चलिराख्नु भएको छ, छुवाई हुँदैछ भने है, तपाईँ बदलिराख्नु भएको छ र तपाईँलाई पवित्र आत्माले चलाउँदैछ र तपाईँ सेवकालाई कन्टिन्यू दिइराख्नु भएको छ भने अब तपाईँलाई प्रभुले भर्दै हुनुहुन्छ। चेलाहरू अन्जान थिए, उनीहरूलाई केही पनि थाहा छैन। येशू ख्रीष्ट रहन्जेलसम्म पनि उनीहरूले आफ्नो दर्शन र बोलावटलाई थाहा पाएका थिएनन्। तर जब पवित्र आत्मा उहाँहरूको बिचमा आउनुहुन्छ, तब चेलाहरूले आफ्नो काम के रहेछ त भन्ने कुरा उहाँहरूले थाहा पाउनुहुन्छ। तब उहाँहरूले येशूको सुसमाचारलाई संसारभरि फैलाउनु भएको छ। त्यो चाहिँ पवित्र आत्माको प्रेरणा। र अन्तिममा यही भन्न चाहन्छु, हजुरहरू पनि पवित्र आत्मामा हिँड्न सिक्नुहोस्। र यसमा यदि तपाईँ अन्जान हुनुहुन्छ भने म भन्छु तपाईँहरूलाई, दान र वरदानले भरिपूर्ण भएका होइन सेवकहरूसँग तपाईँले सङ्गत गर्न सक्नुहुन्छ। वचनले भन्छ नि होइन, जसले अगमवक्तालाई एक गिलास पानी दिन्छ उसले अगमवक्ताको इनाम पाउनेछ। हामी पुरानो बाइबल अथवा हामी बाइबलमा हेर्छौँ भने होइन, अभिषिक्त जनहरूलाई आदर गर्ने हरेक जनहरूले आशिष पाउनुभएको कुराहरू छ। र यो समय आज हामीले गर्नुपर्ने सेवकाई, सेवा मिनिस्ट्री चलाउनुको निम्ति चाहिँ पहिला, सबैभन्दा पहिला साधारण विश्वासी हौँ या हामी अगुवाहरू छौँ, पास्टरहरू होइन, जे पदमा रहे तापनि, तर प्रभुको भरपूरमा हामी छैनौँ भने चाहिँ हामीसँग खिया लागेको हतियार। तर तपाईँ प्रभुको भरपूर्णिमा, दान र वरदानमा भएर, दर्शन र प्रकाशमा भएर तपाईँले सेवकाई गर्नुभएको छ भने तपाईँ एउटा अब एकदम तालिम प्राप्त चाहिँ एउटा शक्तिशाली हात हतियार धारण गरेर हिँडेको एउटा असल तपाईँ सेवक हुनुहुन्छ। तर तपाईँसँग यो कुराहरू छैन भने, प्रभुको भरपूर्णी छैन भने तपाईँको सेवा चाहिँ एउटा तपाईँले के सोच्नु, एउटा कमजोर भएको सेवा तपाईँले बुझ्न सक्नुहुन्छ। त्यो भएको अवस्थामा हामीलाई अन्धकारको शक्तिले जतिखेर पनि आक्रमण गर्न सक्छ र होइन त्यो सेवाहरू रोकिन सक्छ। र आज तपाईँ र मलाई अन्तिम घडीसम्म र बौरी उठाउने काम पनि पवित्र आत्माको काम, र हामी अन्तिम घडीमा कसरी तयारी भएर मुकुट पाउने त्यो पनि पवित्र आत्माको काम हो। म तपाईँलाई भन्छु, पवित्र आत्मालाई लिनुहोस् र पवित्र आत्मामा चल्नुहोस्। यही नै भन्न चाहन्छु। जब यसरी तपाईँ हिँड्नुहुन्छ, तपाईँको जीवनमा र तपाईँको सेवकाई तपाईँले मृत्युको घडीसम्म पनि विश्वासयोग्यको बन्न सक्नुहुन्छ होइन। अनि मैले हिजो भर्खर पनि मैले मेरो फेसबुकमा मैले पेजमा हालेका थिएँ। मानिसहरूले सोच्दाखेरि खै त तैँले क्रिस्चियन भएर तैँले किन तेरो जीवनमा सुधार भएन, खै त अनि त वर्षौँ विश्वास गरिरहेका छस्, तैँले प्रार्थना गरेको छ, तेरो जीवन खै त यस्तो होइन। तर प्रियहरू, तपाईँले मेरो जीवन, परमेश्वरले हाम्रो जीवनलाई हेर्नुहुन्न, हाम्रो आत्मालाई हेर्नुहुन्छ, भित्रको हृदयलाई हेर्नुहुन्छ। अनि मैले लेखेको थिएँ, हुनसक्छ मैले संसारमा मेरो भौतिक कुराहरूबाट मैले चाहिँ हासिल गर्न सकेको छुइनँ, तर म गर्व गर्छु कि मेरो ख्रिस्टप्रतिको विश्वास चाहिँ मैले गुमाएको छुइनँ, त्यो नै मेरो उपलब्धि हो भनेर मैले लेखेको छु। सही कुरा, परमेश्वरले आज तपाईँ मलाई शरीरमा हेर्नुहुन्न, हृदयमा हेर्नुहुन्छ। र यदि तपाईँले मैले मृत्युको घडीसम्म आत्मालाई तयारी गरेर राख्यौँ भने चाहिँ अनि मात्र हामी स्वर्ग जानेछौँ, अनन्तको जीवन पाउनेछौँ अनि मुकुट पाउनेछौँ। यो कुरा हुन अति नै आवश्यकता छ। र पवित्र आत्माले तपाईँ मलाई कहाँ चल्ने, कहाँ हिँड्ने, के अरू कुराहरूको अगुवाई पवित्र आत्माले गर्नुहुन्छ। र पवित्र आत्मा नहुनु भनेको तपाईँ मेरो आत्मिक आँखा बन्द हुनु हो, आत्मिक कानहरू बन्द हुनु हो। तर जब तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ भने निश्चय तपाईँले प्रभुमा हिँड्न, चल्न र आशिष र आशीर्वाद सबै कुरो पवित्र आत्मामा तपाईँले पाउनुहुन्छ। म यही भन्न चाहन्छु। हुन्छ, बिदा हुन चाहन्छु। जय मसीह।